हामी आज माइक्रोसफ्ट एक्सेलमा स्यालेरी सिट कसरी बनाउने भनेर हेर्नेछौँ। स्यालेरी सिट थुप्रै खालको फर्म्याटमा हुन्छ अथवा धेरै खालको हुन्छ, जसमा हामी आज भने एउटा फर्म्याटको हेर्नेछौँ। र तपाईले यदि हाम्रो निकोला इन्टरनेसनल एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। मैले यहाँ स्यालेरी सिट भनेर एउटा टपिक्स लेखिदिएँ। त्यस्तै गरी म यसमा चाहिँ अहिले एउटा फर्म्याटको स्यालेरी सिट बनाउने छु। जस्तै मैले सिरियल नम्बर राखेँ, त्यस्तै गरी नेम, त्यस्तै गरी बेसिक स्यालेरी भनेर एउटा मैले टपिक्स दिएँ। त्यस्तै गरी म यसमा भने चाहिँ पोस्ट राखिदिन्छु। त्यस्तै गरी हाउस रेन्ट भनेर राखिदिन्छु। त्यस्तै गरी अर्को चाहिँ म मेडिकल अलाउन्स भनेर राखिदिन्छु। त्यस्तै गरी अर्को चाहिँ म बस फेयर भनेर राखिदिन्छु, गाडी भाडा। अनि त्यस्तै गरी प्रोभिडेन्ट फन्ड भनेर राखिदिन्छु। त्यस्तै गरी अर्को चाहिँ ग्रस स्यालेरी अथवा यसरी मैले एउटा टपिक्स राखिदिएँ। तपाईले यसमा आफ्ना आवश्यकता अनुसार चेन्ज गर्न सक्नुहुनेछ। र अहिलेलाई म सिरियल नम्बर 1, त्यस्तै गरी 2 राखिदिन्छु र अर्को 3, 4। यसरी तपाईले चाहिँ बनाउनु होला। मैले अहिले चारजनाको मात्रै नाम राखेँ यसमा, अथवा चारजनाको मात्रै म राख्न चाहन्छु। र त्यसपछि हामी नेम राखौँ, जस्तै राम, सीता, गीता, हरि, मैले यसरी राखिदिएँ। त्यस्तै गरी हामी अहिले स्यालेरी राखौँ, यसलाई भने चाहिँ 15,000 राखिदिउँ, 19,000 राखिदिउँ। त्यस्तै गरी 9,000 राखिदिएँ मैले। र त्यस्तै गरी 12,000 राखिदिएँ। अब पोस्ट चाहिँ हामीले स्यालेरीको आधारमा निकाल्नु पर्ने हुन्छ। मानौ यो कन्डिसनमा फर्मुला भनेर तपाईले यसरी लेख्नुहोला। त्यसपछि हामी पोस्टको फर्मुला निकाल्दैछौँ, त्यसैले यहाँ तपाईले पोस्ट भनेर लेख्नुहोला। र एक्सेलमा हामीले जहिले पनि कुनै पनि फर्मुला स्टार्टिङ गर्नुभन्दा अगाडि हामी इक्वल टुबाट सुरु गर्छौँ। त्यसैले इक्वल टु, अब हामी पोस्ट निकाल्नको लागि दुईटा फर्मुला प्रयोग गर्छौँ, एउटा हामी इफ र अर्को चाहिँ एन्डको प्रयोग गर्छौँ। त्यसैले equal to if and bracket open. अब हाम्रो स्यालेरी चाहिँ कति छ त, मानौ स्यालेरीको आधारमा भने पछाडि अहिलेलाई हामी बेसिक स्यालेरीको लागि बिएस भनिदिउँ, अर्थात् बेसिक स्यालेरी चाहिँ greater than or equal to मानौ 25,000 छ भने, 25,000 बराबरी वा 25,000 भन्दा माथि छ भने चाहिँ बेसिक स्यालेरी, यस्तो कन्डिसनमा हामी यसलाई अहिलेलाई म्यानेजर भन्ने एउटा पोस्ट राखौँ। त्यस्तै गरी comma if and bracket open, फेरि पनि बेसिक स्यालेरी चाहिँ यदि greater than or equal to मानौ 20,000 बराबरी वा 20,000 भन्दा माथि छ भने यस्तो कन्डिसनमा चाहिँ हामी यसलाई एउटा पोस्ट राखौँ, अकाउन्टेन्ट भनेर मैले यसरी राखिदिएँ। त्यस्तै गरी कमा If and यदि बेसिक स्यालेरी चाहिँ greater than or equal to मानौ 15,000 बराबरी वा 15,000 भन्दा माथि स्यालेरी छ भने यस्तो कन्डिसनमा हामी यसलाई सुपरभाइजर भन्ने एउटा पोस्ट राखौँ। त्यस्तै गरी comma if and bracket open यदि बेसिक स्यालेरी चाहिँ greater than or equal to 10,000 बराबरी वा 10,000 भन्दा माथि छ भने यस्तो कन्डिसनमा चाहिँ हामी कमा यसलाई अहिलेलाई टिचर भनेर एउटा पोस्ट राखिदिउँ। त्यस्तै गरी comma if and bracket open यदि बेसिक स्यालेरी चाहिँ greater than or equal to 5,000 बराबरी वा 5,000 भन्दा यदि माथि छ भने यस्तो कन्डिसनमा हामी यसलाई चाहिँ सेक्युरिटी भन्ने एउटा पोस्ट राखिदिउँ। यदि योभन्दा तल छ भने अथवा 5,000 भन्दा तल छ भने चाहिँ हामी यसलाई डबल इन्भर्टेड कमाभित्र हेल्पर राखिदिउँ यसरी। अब हामीले यहाँनिर यसरी बुझ्नुपर्छ, एक्सेलमा हामी जति ब्राकेट ओपन गर्छौँ त्यति नै हामीले क्लोज गर्नुपर्छ। र सुरुमा भने तपाईँले यहाँनिर यो जुन हाम्रो स्यालेरी छ स्यालेरीलाई यसरी एउटा ब्राकेट राखिदिनु होला, यसमा पनि कमालाई पछाडि पारेर। त्यस्तै गरी हामी यहाँनिर 10,000मा पनि राखौँ र अर्को चाहिँ 5,000मा पनि राखौँ। अब हामी काउन्ट गर्छौँ, ब्राकेट ओपन यहाँ 1 2 3 4 अनि त्यस्तै गरी 5 6 7 8 9 10, 10वटा हामीसँग ब्राकेट ओपन रहेको छ। अब हामीले 10वटा क्लोज पुर्याउनु पर्ने हुन्छ। त्यसो हुँदा हामी क्लोज काउन्ट गर्छौँ, 1 2 3 4 5 यसरी। अब हामीले 5वटा चाहिँ अन्तिममा राख्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ हामीले 5वटा अन्तिममा राख्यौँ र 5वटा हाम्रो चाहिँ अगाडि रहेको छ। यसरी हामी पोस्ट निकाल्न सक्छौँ। त्यस्तै गरी अर्को भने म हाउस रेन्टको निकालेर देखाउनेछु तपाईँलाई। जस्तै हाउस रेन्ट भनेर यसरी लेख्नुहोला। हाउस रेन्टको लागि चाहिँ हामी अहिलेलाई के भनौँ भने जस्तो यदि बेसिक स्यालेरी चाहिँ greater than or equal to मानौ 15,000 बराबरी वा 15,000 भन्दा माथि छ भने यस्तो कन्डिसनमा यसलाई हामी बेसिक स्यालेरीको इन्टु 15% भनौँ, होइन भने कमा यदि 15,000 भन्दा तल छ भने चाहिँ कमा बेसिक स्यालेरीको इन्टु 10% राखिदिउँ यसरी। र हामीसँग ब्राकेट ओपन एउटा रहेको छ, अन्तिममा तपाईँले एउटा ब्राकेट राखिदिनु होला। त्यस्तै गरी हामी अर्को मेडिकल अलाउन्सतिर जाउँ। यसरी मेडिकल अलाउन्सको लागि पनि इफ यदि बेसिक स्यालेरी चाहिँ greater than or equal to मानौ अहिलेलाई हामी 15,000 राखिदिउँ ल, यसमा तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। 15,000 बराबरी वा 15,000 भन्दा यदि माथि छ भने यो कन्डिसनमा हामी 1,500 दिने भनौँ, यदि तल छ भने चाहिँ 1,000 राखिदिउँ एकैचोटि डाइरेक्टली तपाईँले चाहिँ यसरी भन्न सक्नुहुन्छ। यदि 15,000 भन्दा माथि स्यालेरी छ भने 1,500 मेडिकल अलाउन्स पाउने, होइन यदि 15,000 भन्दा तल छ भने चाहिँ 1,000 रुपियाँ पाउने। त्यस्तै गरी हामी बस फेयरतिर जाउँ, गाडी भाडातिर। र बस फेयरमा चाहिँ हामी यसरी गरौँ, जस्तो अहिलेलाई बेसिक स्यालेरी इन्टु डाइरेक्टली 12% राखिदिउँ हामी। अनि त्यस्तै गरी प्रोभिडेन्ट फन्डतिर जाउँ हामी। प्रोभिडेन्ट फन्डमा हामी अहिलेलाई बेसिक स्यालेरी इन्टु 10% राखिदिउँ, यो चाहिँ फिक्स हुनेछ, यो 10% चाहिँ फिक्स हुन्छ। अरूमा तपाईँले आफ्नो आवश्यकता अनुसार पर्सेन्टेजहरू तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, तर प्रोभिडेन्ट फन्डमा चाहिँ सेम नै रहनेछ। त्यस्तै हामी ग्रस स्यालेरीतिर जाउँ, जम्मा स्यालेरी। ग्रस स्यालेरीको लागि सुरुमा रामले पाउने यो 15,000, अर्थात् बेसिक स्यालेरी प्लस अब हाउस रेन्ट पनि पाउने, house rent plus medical allowance पनि रामले पाउने हो यो पनि। त्यस्तै गरी प्लस अर्को बस फेयर, गाडी भाडा पनि उसले पाउने, अनि माइनस प्रोभिडेन्ट फन्ड, यो चाहिँ स्यालेरीबाट 10% कटाएर राखिएको हुन्छ प्रोभिडेन्ट फन्ड चाहिँ। यसरी हामी एक्सेलमा स्यालेरी सिट बनाउन सक्छौँ। तपाईँलाई मैले यो थोरै अलिकति बोर्डबाट बुझाउने कोसिस गरेँ र म यसलाई कम्प्युटरको स्क्रिनबाट पनि तपाईँलाई बनाएर देखाउनेछु, बुझाउने कोसिस गर्नेछु। कृपया तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यदि यो भिडियो मन पऱ्यो भने हाम्रो यो भिडियोलाई तपाईँले लाइक पनि गर्नुहोला।